त्यत्रो विद्वान बैरागी काइँला जस्तो मान्छे चाहिँ नि के अरे अब यो चाहिँ नि के अरे यो यत्रो अहिलेसम्म चाहिँ सल्लाहकार भएर किराँत धर्म नि भनेर अङ्गीकार गरेर अहिले चाहिँ नि युवा धर्म भनेर जानुहुन्छ भने कि अनि उहाँ त अब चाहिँ दोस्रो प्रपन्नाचार्य हुनु खोज्या हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनभनेदेखि सीता खाएर त मान्छे गीत गाउँछन्।
तर लिम्बू समुदायका मात्रै होइन, देशकै चाहिँ नि भूतपूर्व कुलपति, साहित्य विधामा सगरमाथा चढिसक्नु भएको छ, सगरमाथाको लेभलमा हुनुहुन्छ।
हो नि।
हामी सबैले तुम्याङ भनेर उहाँलाई ग्रहण गरेका छौँ। तर पछिल्लो यो धरानमा उहाँ विवादित हुनुभयो नि, अथवा एउटा शब्द बोल्नुभयो उहाँले, त्यो नजानेर हो या उहाँ झुक्नु भएको हो, त्यो उहाँले स्पष्ट भन्नुपर्ने कुरा हो। तर तपाईँलाई लागेको कुरा लिम्बूहरू किराँती नै होइनन् भन्नुभएको छ नि त बैरागी काइला कुलपति, भूतपूर्व कुलपतिज्यूले।
अब मेरो अनुभव आयो, कुरा अलिकति लम्बिन्छ होला है। म चुनमा लागेदेखि नै, लाग्ने बित्तिकै भनौँ न, अब चाहिँ नि 49 साल कार्तिक वसन्तमा रिटायर भएँ, मङ्सिर 1 गते खाएँ। तर चुनमा मलाई पक्रेर लगिहाल्यो, आज गरिहाल्यो, जानुपर्छ भनेर लगेर माथि लगिहाल्यो हो कि। अब त्यसै बेलामा मेरो एउटा सहयोगी अलिकति बुद्धिजीवी भनेको चाहिँ काजीमान कन्दुवा, तपाईँहरूले नाम सुन्नु पनि होला।
सुनेको छु, इतिहासकार भनौँ,
उहाँ धेरै स्कलर टाइपको मान्छे, इतिहासकार मान्छे हो, साहित्यकार पनि हो। उहाँ र मेरो विचार चाहिँ किराँत हुनुपर्छ भन्ने, किराँत भएन भने यो भोलि हराउँछ, हाम्रो लिम्बूले कहाँ पूर्वज कहाँ टेस्ट गर्ने, त यो किराँत हुनुपर्छ भन्ने, हामी ऋग्वेददेखि अगाडिको कुरा ल्याउने। अब यो चाहिँ नि सिक्किमे र हाम्रो बैरागी काइँला चाहिँ होइन, त्यति टाढा किन जानु, लिम्बू नै हुनुपर्छ भन्ने यो बहस त हाम्रो सुरुदेखि नै भइआएको। हेर्नुहोस्, 49 सालदेखि नै उहाँसँग त मेरो सङ्घर्ष भइआएको उहाँसँग।
49 सालबाटै हो यो भनेपछि अहिले अलिक बृहत रूप लिएको मात्रै हो।
अनि त्यस्तो भन्ने मान्छे या दुईवटामा त्यस्तो मान्छे मैले देखेँ, त्यसो भन्ने मान्छे सिक्किमले चाहिँ अलिकति मैले अब कडा कुरा पनि बोलेँ कि जसराज भाइलाई त्यो पनि माइन्ड गर्नु होला कि त्यो सम्मेलनपछि 10-8 दिनमा दाजु म घरमा आउँछु भनेर घरमै आएँ जसराजजी आएर यहाँ 10-8 दिन बसेर जानु मेरै घरमा पाहुना भएर। अनि मलाई देखाइदिनुहोस् न यो किराँतको कहाँ कहाँ ठाउँ हो भनेर चाहिँ सबै घुमाइदिएँ। पशुपति अरूलाई मात्रै, अरू हाम्रो भाइहरूलाई पनि देखाइदिएँ है भनेर भने म आफू पनि गएँ। अनि त्यसबाट उहाँ जानुभयो। अब उहाँ नै हो सबैभन्दा पहिले ठोकठाक गर्ने। सिक्किममा म पाहुन जाँदाखेरि मलाई सिक्किमहरूले पनि घेरे नि, तपाईँले किराँत किन लेख्नुभयो चाहिँ के अरे किराँत किन लेख्नु ठोसे त। अनि मैले त्यही कुरा उनीहरूलाई राखेँ, तपाईँ हराउनु होला है, तपाईँसँग लेभिसली बजेट छ, तपाईँले सबैले समर्थन गरेको छ, ठुलो मान्छे अहिले हुनुभएको छ, पछि थाहा पाउनु होला। त्यो तपाईँले पूर्वज टेस्ट गर्नु सक्नुहुन्न। 18 त्योभन्दा अगाडि तपाईँलाई कसैले कसले लिम्बू भन्छ? अब त्यो 18 त्योभन्दा अगाडिको लिम्बूको पूर्वज को? त्योसँग मसँग तपाईँसँग जवाब छ, मसँग त्यो दिनु जवाब छ, म तपाईँसँग जवाब छ, मलाई त्यो जवाब दिनु, याद गर्नुहोस् भनेर मैले त्यहाँ भनेको थिएँ है। सिक्किममा त्यसरी एट्याक गर्यो, सिक्किमले मलाई पाहुना साहुना लग्यो अरे, अनिखेर त्यसरी प्रश्न गरेँ। अन्त मैले अब बोर्डरमा देखाउन लाँदाखेरि मैले त्यो यङ भाइहरूलाई भने, तपाईँको अगुवाहरूले बाटो बिराउँदैछ भाइ हो, तपाईँले लिएर चाहिँ गर्नुभएको भएन, तपाईँ लिम्बू मात्रै भन्नु भने त हराउनुहुन्छ है पछि। त्यो किराँत चाहिँ टुटाउनु हुँदैन। के किराँत पनि त्यो बेला के राई लिम्बू याखा सुनुवार भन्ने थियो र त्यो वैदिककालभन्दा अगाडि थिएन नि त, सबै किराँत मात्रै थियो नि त। त्यो त पछि पृथक हुँदै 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 आएर कति मान्छे चाहिँ ब्रेकडाउन हुँदै आएर यो हजारौँ जात जाति भएको होइन, उल्लेख भयो होइन। त्यो पहिले त कहाँ थियो र त? अहिले चाहिँ नेपालमा किराँत भन्नु र भनाउनु गर्व गर्ने को त? राई लिम्बू याखा सुनुवार मात्रै हो आएको, त्यो सीमित भएर आएको। यो चाहिँ नि आदि एसियामै चाहिँ नि के अरे किराँतहरू मात्रै थियो। अब त्यो टुट्दै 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 आएर नेपाल मात्रै किराँत देश रह्यो।
बल्लले जोगियो।
यस्तो इतिहासले यसरी भनेर ल्याएको छ नि त। तपाईँहरू हिजो अस्ति सिक्किममा त आएर लिम्बू भनेर यस्तो गरेर त आफै भोलिपर्सि थाहा पाउनुहुन्छ, आफै सम्हाल्नुहुन्छ भनेपछि मैले अनि त्यही कुरा चाहिँ मैले फेरि हिमाइजम लेखेँ, झन् त्यो जसलाई त झन् लेख्नुभयो उहाँले, हिमाइजममा लेख्नुभयो। अनि के ए ल भनेर मैले अनिखेरि उहाँसँग मेरो ठुलो विवाद हो। मैले अब अलिकति अब कडा शब्द पनि बोल्नु पऱ्यो होला, तर उहाँ पछि आउनुभयो रियलाइज गर्नु, दाजुले चाहिँ नि के मलाई गाली गरे कहाँ हो र, त्यो त मलाई आशीर्वाद भनेर यहाँ आएर 10-8 दिन चाहिँ नेपाल खाल्टो चाहिँ यो भ्याडी घुमेर अहिले उहाँको हरेक किताबमा तपाईँको उहाँ 20-25वटा किताब छ उहाँको, हेर्नुहोस् अङ्ग्रेजी र लिम्बू लिपिमा, त्यो के अरे किराँत सेजाङ्गा लिपिमा हेर्नुहोस् त, त्यो जम्मैमा उहाँको किराँत छ। अहिले 2-3 वर्ष लागेर चाहिँ रिसर्च गर्नुभयो र उहाँले अहिले के लेखिसक्नु भएको छ भने हिस्ट्री अफ किराँत एम्पायर,
अहिले भर्खरै चाहिँ नयाँ कृति चाहिँ
तिनवटा भोल्युम्स किताब उहाँले निकाल्नु, त्यसमध्येमा दाजु अहिले एउटा निकाले भनेर मलाई अहिले यहाँ पठाइदिनु भएको छ भने त्यसरी त्यो क्षणिकको लागि त तपाईँले सत्ताको भरमा, पैसाको भरमा, सङ्ख्याको भरमा जित्नु होला, तर सत्य कुरा त मैले त्यो निकोलस कपर्निकसले चाहिँ साबित गरेको त हुन्छ नि त, एक दिन त हुँदैन र। नमाने त्यस्तो छ। अब त्यस्तो किसिमको चाहिँ नि के संसारले मानेको सिद्धान्तलाई पनि नमानेर हिन्दूहरूले चाहिँ नि आएर चाहिँ नि पश्चिम असाउँछ भनेर त्यो फोटो त घर घरमै छन्, बिक्री वितरण गरेका छन्। नमानेको त कसो के लाग्छ होइन, तर मानेको संसारले त आखिरीमा पृथ्वीले नै सूर्य घुम्छ भन्छ नि त। भने त्यस्तै कुरा अहिले जसराजजीको चाहिँ आफ्नो अब जिब्रो फेरियो, हुनु त उहाँ लिम्बू नै भन्नुहुन्छ, अब लिम्बू लिपि भन्नु हाल्नु भएको छ नि त। अनिखेर उहाँलाई कसरी सर्भाइभ गर्नु, अब कसरी सर्भाइभ गर्नु त उहाँले जान्नुहुन्छ त्यो कुरा।
बाध्यता छ, गभर्मेन्टसँगको राज्यसँगको सरोकारमा बाध्यता छ।
हो, अब हाम्रो बैरागीजीको पनि उहाँले पनि त्यो किराँतमा नजाउँ है भन्नुभएको हो पहिले, तर तपाईँको सबै बैरागीजी किताब हेर्नुहोस् त, किराँत शब्द छुट्याएको छ? उहाँको किताबहरू हेर्नुपर्छ।
त्यति मात्रै होइन,
उहाँको चाहिँ नि 9वटा 9वटा 5वटा 14 किताब त मैले सबै देखाएको छु, त्यो छुट्याएको छैन। अब उहाँले हेर्नुहोस् लेख्नु चाहिँ त्यसरी लेख्नुहुन्छ उहाँ। अब के कारणले फेरि उहाँले अब त्यो त हामीले पनि त भनिरहेको छौँ नि, यो मान नमाने त लिम्बू नै हुँदैन भनिरहेको छौँ नि बाबा, यीमा त नमाने त लिम्बू नै हुँदैन भनिरहेको छौँ नि। तर के कारणले उहाँले चाहिँ नि अब त्यो भन्नु, त्यो उहाँले नै भोलि फेस गर्ने कुरा हो। मैले उहाँ जस्तो चाहिँ नि धुरन्धर विद्वान चाहिँ नि कुलपति जस्तो मान्छेलाई म एउटा फ्याङ्ग्रेले उहाँको त कहाँ कुरा गर्नु सक्छु, त्यो उहाँको कुरा उहाँले नै सुल्टाउनुहुन्छ। मेरो भन्नु त यति छ है।
त्यो त पछिल्लो समय तपाईँको त्यो सञ्जालमा लामो एउटा तपाईँको को अध्ययन, तपाईँको बुझाइको एउटा सारांश नै आएको थियो। संसारभरि त्यो चर्चाको विषय पनि भयो, त्यहाँ पनि धेरै कुराहरू आएका छन्। तपाईँको त मुख्य कुरा आइ नै सक्यो, किराँत धर्ममा धार्मिक रूपले आबद्ध भएर त्यहाँभित्र बरु बहस छलफल र सुधार गर्दै युग सापेक्ष जाउँ भन्ने कुरा हो।
गरौँ न, हो मेरो कुरा त्यति मात्रै हो।
अनि यस विषयमा चाहिँ चुम्लुङको पछिल्लो चाहिँ तपाईँलाई सल्लाहकारको हैसियतले चुम्लुङभित्र पनि अब जाति अथवा संस्थामा दुईटा अर्को विकल्प जन्मिने कुराहरू बृहत छ नि अहिले देश विदेशमा, जस्तो याक्थुम चुम्लुङ मात्रै, किराँतले हटाएर याक्थुम चुम्लुङ मात्रै नामकरण र दर्ताका कुराहरू पनि अगाडि बढ्ने कुरा बहसमा छ नि, के छ तपाईँको यसमा?
त्यो अल्पज्ञान आपद हुन्छ,
सिद्धिने ज्ञान हो यो?
हो त्यस्तो भन्छ है। त्यस्तै मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, निदाएको मान्छेलाई बिउजाउनु गाह्रो हुन्छ, सजिलो हुन्छ, ननिदाएका निदाएको अभिनय गर्न गाह्रो हुन्छ। यो त्यस्तै भएको हो। अब कोही पातको कुरा गर्छन्, कोही हाँगाको कुरा गर्छन्, अहिलेसम्म अब रुटमा गएर कसैले पनि अध्ययन गर्दैनन्, गरेको सुन्दैनन्। अब खाससम्म मैले जाने मेरो अनुभवमा म अस्ति पनि महाधिवेशन भाग लिएर आएको हो। एक दिन एउटाजनाले चाहिँ त्यो म हावा भन्छु, लैलै भन्छु लागेर यो याक्थुङ चुम्लुङले चाहिँ नि के किराँत हटाउनुपर्छ भन्ने एउटा दुइटाको आवाज आएको हो। त्यो एउटा चाहिँ हावामा चाहिँ बिलाएर जान्छ, त्यस्तो कुरा गरेर हुँदैन। तर खास भनौँ आबद्ध मान्छेहरू चाहिँ त्यसरी चाहिँ नि के त्यो गर्दैनन्, मलाई दृढ विश्वास छ। त्यसरी चाहिँ नि के अरे यो किराँत हटाउनु भन्ने
हुन त तत्कालीन अहिले भर्खरै धरान सम्मेलनबाट अध्यक्ष हुनुभएका योगराज भनेमज्यूको विचार पनि हामीले इन्टरभ्यू लिइसक्यौँ। उहाँले त 49 सालको जुन हाम्रो दर्शन छ त्यसमा चेन्ज हुँदैन र भएको छैन भनिसक्नु भएको छ।
हुँदैन, त्यो असम्भव कुरा छ, त्यो हुँदैन।
भनेपछि अलिकति अल्पज्ञानका साथीहरूको कुरा हो त्यो।
हो, अल्पज्ञानको साथी कुरा। अब भन्दाखेरि मलाई फेरि अब ऊ चाहिँ ज्ञान भएको मान्छे भनेर मलाई भन्ला, त्यसो उनीहरूले त्यस्तो जवाब दिनुभन्दा पनि म चाहिँ तपाईँ रुटमा गएर अध्ययन गर्नुहोस् अनि किराँतको परिभाषा आउँछ।
अब तपाईँहरूले नि अब 49 सालदेखि चारवटा संस्थाले किराँत धर्म त लेख्ने क्रम त दर्शनकै रूपमा अवलम्बन भएको। अब अर्को कुरा तपाईँ किराँत धर्म अवलम्बन गरिराख्दा जस्तो किराँत धर्ममा चरू पोल्ने कुरा लगायतका कुराहरू जो अहिले प्रश्नमा आछ नि संसारभरि, हजारौँ लाखौँ मान्छेहरूको चाहिँ यो चाहिँ हिन्दूकरण भयो भन्ने खालको पनि एक किसिमको आरोप प्रत्यारोप आज यथार्थ के हो, तपाईँलाई लागेको के छ यसमा?
अब
जबकि तपाईँ अब किराँत धर्मका एकजना अगुवै हुनुहुन्छ,
म किराँत धर्मको अगुवा पनि होइन, म मुन्दुमविद पनि होइन, संस्कृतिविद होइन, तर म चाहिँ के भनेदेखि जिज्ञासु, मुन्दुममा जिज्ञासा राख्छु, आफ्नो भाषा लिपिमा जिज्ञासा राख्छु, मुन्दुममा जिज्ञासा राख्छु, अध्ययन गर्छु अनि इतिहासमा अध्ययन गर्छु।
तर 49 सालको दर्शनले त त्यहीँ देखायो
त्यो म हो, म कुनै पर्फेक्टली चाहिँ म त्यस्तो चाहिँ विज्ञ चाहिँ होइन। हेर्नुहोस्, अब यो तपाईँले अहिले कुरा ल्याउनु भयो, म किराँत के पो भन्नुभयो अहिले,
चरू पोल्ने कुरा, संस्कारका कुरा।
चरू पोल्ने कुरा। अब हेर्नुहोस् हेर्नुहोस्, ए
जबकि भर्खरै चन्द्रकुमार शेर्माको इन्टरभ्यूमा के भन्नुभयो भने चरू किन एकमरी पोल्ने, पर पुरातन हाम्रो चाहिँ प्राचीन कालदेखि नै प्रकृतिलाई सम्मान गर्ने, पञ्चतत्वलाई सम्मान गर्ने स्वरूप आगोलाई एक टुक्रा चामल दिँदा पनि भयो, तर त्यो विकृतिको रूपमा गयो कि भन्ने कुराहरू आएछ।
राइट, अब आए चन्द्रभाइ ठेगानमा। त्यसो भए
त्यो यो जायज हो?
मेरो विचार जहाँ ठेगानमा आयो उहाँ। सुन्नुहोस्, जुनसुकै कर्मकाण्ड गर्दाखेरि हाम्रो चासोक तिसोक गर्छौँ, तङसिङ तकमा गर्छौँ र सर्वप्रथम हामीले चाहिँ नि मिसेकपालाई यसो गर्दाखेरि अथवा आगो भनौँ को प्रतिको रूपमा चासोक तिसोक जम्मै काम सिद्ध्याइसकेपछि, चढाउने काम सिद्धिएपछि त्यो चुल्हामा स्वाट्ट हामी हाल्छौँ नि, हो कि होइन? चिउरा चामल सुट्ट हाल्छ हामीले, हो कि होइन?
हजुर,
तपाईँ त लिम्बुवानमा जन्मिया हुर्किया तपाईँलाई थाहा छ नि, त्यो त हाम्रो प्र्याक्टिसै त्यही हो नि है, त्यो छ।
हामीले देखिरहेछौँ, भोगिरहेछौँ। हो,
अब तङसिङ तकमा गर्दाखेरि पनि चाहिने के ढुङ्गामा त्यहाँ कोइला राखेर यसो चाहिँ नि अक्षता छर्किन्छ हो नि त। त्यहीको प्रतीक हो चाहिँ अहिले जुन चन्द्रकुमारजीले भन्नुभयो कुरा। तर मुरीका मुरी चाहिँ के त्यो चाहिँ के अरे वातावरणलाई नै चाहिँ तपाईँको असर पर्ने गरी त्यो पोल्दाखेरि त असर पर्दैन, त्यो अव्यवहारिक कुरा त अब यहाँ त म भन्छु, तर वास्तवमा तैपनि उनीहरूले गरेको कुरालाई म सेक्छु र
अवैज्ञानिक स्वतन्त्रतालाई स्वीकार्नुहुन्छ,
त्यसलाई म चाहिँ नि क्रिटिसाइज चाहिँ म गर्दिनँ। हेर्नुहोस्, त्यो आफ्नो आफ्नो विचार कुरो। जस्तो हाम्रै मान्छेलाई चाहिँ नि सुँगुर घोप्छन्, तपाईँको चाहिँ नि के अरे अब के अरे कुखुरा त ठटाउँछन्, अनेक अनेक गर्छन्, त्यस्तो कुरालाई अब नगर्नु राम्रो हो, नगर्नु राम्रो हो, हत्या गर्नु राम्रो कुरा होइन माङ सेवा गर्दाखेरि। तर मान्दैन भने त उसलाई त स्वतन्त्रता दिनु पऱ्यो नि। अहिलेसम्म सारा चाहिँ नि के अरे नखाने भन्दा खाने धेरै छ त मान्छे चाहिँ मासु खाने होइन, त्यो सरकारले त रोक्नु सक्दैन, कसैले रोक्नु सक्दैन भने हामीले रोक्ने कुरा चाहिँ आउँदैन। तर नगर्नु चाहिँ राम्रो हो चाहिँ म भन्छु। अब सम्झाउँदै जाँदै बुझाउँदै जाँदाखेरि मैले भनिहालेँ, अब त्यो करोडौँ वर्षसम्म चाहिँ नि के अरे सूर्यले पृथ्वी घुम्छ भन्ने कुरो अहिले आएर 500 वर्ष पनि भएको छैन, पृथ्वीले सूर्य घुम्छ भन्ने प्रमाणित भयो नि त। त्यस्तै समय लाग्छ, सत्यलाई चाहिँ नि साकार तुल्याउनु समय लाग्छ, पर्खिनुपर्छ। अनि यसलाई यो के भन्छ नि यो संस्कृतमा वादे वादे जाय त त्यो विवाद गर्दै हुँदा हुँदै एक दिन त्यो निष्कर्षमा त्यो पनि आउँछ हो।
विवाद नै विकास हो भन्ने सिद्धान्तमा हामी गयौँ।
म त्यो सिद्धान्तमा त्यस्तोमा
भनेपछि अहिलेको विवादले पनि अब किराँत धर्मले, किराँत समुदायले अब फड्को मार्छ भन्ने को सङ्केत गर्यो।
तर अलिकति एउटा कुरा चाहिँ अब मलाई भन्न मन लाग्यो, यो छुच्चो कुरा हो। त्यत्रो विद्वान बैरागी अहिलेसम्म किराँत किराँत भनेर गएर अहिले चाहिँ अब चाहिँ के अरे लिम्बू नै किराँत होइन भन्नु खोज्नुको मतलब त कता कता उहाँ प्रपञ्चार्य हुनु खोज्नु भयो होइन।
एउटा चाहिँ तपाईँको आशंका नि, जस्तो धरान सम्मेलन युमा सम्मेलनमा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो, के चाहिँ आएको छ भने जस्तो विशेष त राजनीतिमा चाहिँ के हुन्छ भने अर्को पार्टीले आरोप लाउने अथवा रणनीतिक रूपमा चाहिँ उसका कमजोरीलाई प्रयोग गर्ने त हुन्छ नै। त्यो हिसाबले के भन्नुभएको छ भने एमाले, समाजवादी लगायतका अरू पार्टीले युमा चाहिँ काङ्ग्रेसद्वारा सञ्चालित भनेको छ, तपाईँलाई कस्तो लाग्छ?
यो राजनीतिक कुरा त म जान्दिनँ, तर विशेष यसो हेर्दाखेरि चाहिँ नि बाहिरबाट
त्यहाँ प्रमुख अतिथि पनि आयोजक पनि धेरै काङ्ग्रेस भएर हो।
काङ्ग्रेसमा लाग्ने एउटा भाइको सक्रियता नै छ। तपाईँले चिन्नुहुन्छ, म पनि चिन्छु, म अहिले भन्दिनँ, पछि भन्नु पऱ्यो म भनौँला। काङ्ग्रेसमा लाग्ने आफ्नो स्वार्थको लाग्ने एउटा भाइको त्यहाँ ठुलो सम्मेलन छ, त्यो सिक्किमको मान्छे बोलाउनु पनि हो, सिक्किमसँग चाहिँ नि शान्त गर्ने पनि उयो हो। अब यो चाहिँ नि युमाधर भन्ने मान्छे नै उसले नै अहिले नेतृत्व गरिरहेको छ, त्यसको अब पछि पछि कोही लाग्छ भनेको त हामीले त्यस्तो कुरा केही भन्नु मिल्दैन नि, होइन? त्यत्रो विद्वान चैतन्य, डाक्टर चैतन्य जस्तो विद्वान, अब हाम्रो बैरागी काँडे जस्तो मान्छे चाहिँ नि के अरे अब यो चाहिँ नि के अरे यो यत्रो अहिलेसम्म चाहिँ सल्लाहकार भएर किराँत धर्म नै भनेर अङ्गीकार गरेर अहिले चाहिँ नि युमा धर्म भनेर जानुहुन्छ भने कि अनि उहाँ त अब चाहिँ दोस्रो प्रपञ्चार्य हुनु खोज्या हो कि जस्तो लाग्यो मलाई चाहिँ, भने मैले त्यो अर्थ हो।
त्यसो भने कतै उहाँलाई बाध्यता छ कि गभर्मेन्टबाट भन्ने प्रश्न उठ्यो।
हो, त्यस्तो हो, किनभनेदेखि सीता खाएर त मान्छे गीत गाउँछन्, हो त्यस्तै कता हो कि जस्तो मलाई मेरो त्यो सोचाइ मात्रै त्यस्तै हो। नभए त त्यत्रो त्यत्रो मान्छे अहिलेसम्म हाँकेर ल्याएको चाहिँ किराँत धर्म हो भने मान्छेले त्यसो गर्नुहुन्छ र भने